नमस्कार, म मानबहादुर विश्वकर्मा। यति बेला वाउ कर्णाली युट्युब च्यानल हेरेर बस्नुहुने तपाईँहरू तमाम तमाम श्रोताबिनहरूमा यति बेला म एकदमै नयाँ खबर लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु र यस्तै मनोरञ्जनका भिडियो, कहिलेकाहीँ राजनीतिक बहस, यस्तै कुराहरूमा लिएर म तपाईँहरूको माझमा सदैव आइराख्ने गर्छु। आज त्यसै गरेर म एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। जनता बीचको कुराकानी र नेताहरूको बीचको कुराकानी। यति बेला नेताहरूले के गरिरहेका छन्, कस्तो गरिरहेका छन्, बिकासकाे लहर कहाँसम्म पुग्यो र विकास कति गरिरहेका छन् विषयमा भन्ने विषयमा नेताहरूले यति बेला बोली राख्नुहुनेछ। तपाईँले यी भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कालीकोटको नरहरिनाथ गाउँपालिकाका अध्यक्ष र वडा अध्यक्ष सम्पूर्ण एकै ठाउँमा उपस्थित हुनुहुन्छ। उहाँहरूले के बोली भन्नुहुन्छ, कतिको विकास भएको छ भन्ने विषयलाई पुरै भिडियो चाहिँ मेकिङ भएको छ। यहाँहरूले भिडियोलाई हेर्दै गर्नुहोला। हामी भिडियोतर्फ लाग्छौँ। हेर्नु हामीलाई सानो सहयोग हाम्रो वाउ कर्णाली युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
नमस्कार, मेरो नाम कविराज विष्ट, नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 हो घर। अब अहिले स्थानीय सरकार गठन भएको अहिले लगभग लास्ट लास्ट परिस्थिति हुँदैछ। यो हाम्रो वडाको हकमा यो एक नम्बरमा हाम्रो करिब करिब सम्पूर्ण घरधुरीलाई 382 घरधुरीलाई पहिलो चरण र 244 धारा दोस्रो चरणको खानेपानी वडा उन्मुख घोषणा गर्ने प्रक्रियामा छौँ र यहाँको वडा सरकार लागिराखेको छ। खानेपानी मुक्त वडा घोषणा, सरसफाइ मुक्त वडा भनेर यसमा वडापालिका लागेको बेला छ र यहाँको सडकको हकमा महेरे पातलदेखि रानीखेतसम्म वडापालिकासम्मको लागि पनि त्यहाँ एकदम।
मेरो नाम चाहिँ रविन्द्र साई, नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 9 मा बस्ने आइरहेको छु र मैले पनि यावत कुराहरूमा विकासी क्रममा बुझ्दै गर्दा वास्तविकमा जुन सोचेको विकास हो त्यो विकास चाहिँ हामीले पाउन सकेका छैनौँ र पहिलेको तुलनामा हेर्ने हो भने पछिल्लो चरणमा चाहिँ जे होस् बिकासकाे लहर चाहिँ हामी देखिराखेका छौँ र थुप्रै खानेपानीदेखि लिएर शिक्षा क्षेत्रमा अनि स्वास्थ्यमा विकास भएको देख्छौँ। अनि अब हामीले विकास चाहिएको के हो भने समग्र रूपमा चाहिँ हाम्रो यहाँको नमुलवासीको आग्रह के छ भन्नुहुन्छ भने पानीको समस्या जे होस् समाधान भइसकेको छ, शिक्षाको क्षेत्रमा पनि जे होस् राम्रै भएको देख्छौँ अनि स्वास्थ्यको क्षेत्रमा पनि जे होस् राम्रै भएको देख्छौँ। अब हाम्रो यहाँको जनतालाई विद्युत अनि सञ्चारको क्षेत्रमा जे होस् भएकै राम्रै भएको देखिराखेका छौँ। र अर्को कुरा के छ भने यातायातको निरन्तरता लियोस् भन्दै मेरो आफ्नो दुई शब्द राख्दछु। धन्यवाद।
प्रथम त यहाँहरू सम्पूर्णमा नमस्कार। जब हामी
भरोसा त पहिलो।
सर्वप्रथम त यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम जोरा सिंह साई, नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्ष। जब सङ्घीयता आइसकेपछि स्थानीय सरकार सञ्चालन भयो, यो क्रममा हाम्रो वडाले भौतिक, नैतिक, आर्थिक विकास गर्दै यहाँसम्म आइपुगेको छ। बिकासका दायराहरू धेरै फराकिला छन्। यी विकास गर्ने क्रममा थुप्रै समस्या पनि छन् र ती समस्यालाई चिर्दै हाम्रो वडाले सर्वप्रथम त यो शिक्षा क्षेत्रमा पनि वडा लगायत गाउँपालिकाले पनि शिक्षा क्षेत्रमा फड्को मारेको छ। शिक्षा क्षेत्रमा हामीले धेरै विकास गरेका छौँ र केही सामान्यतया नभए पनि शिक्षाले हाम्रो फड्को मारेको देखिन्छ। र अर्को कुरा, जुन खानेपानी पूर्ण सरसफाई भन्ने हाम्रो एउटा रहेको छ, यो वडामा लगभग लगभग सम्पूर्ण घरधुरीमा खानेपानी पूर्णता पाउने अवस्थामा छ। यो वर्षभित्रै यो खानेपानी सम्पन्न हुन्छ र यो वडालाई हामी पूर्ण सरसफाई वडा घोषणा गर्दैछौँ। र अर्कोतिर स्वास्थ्यको पनि विकास भइराखेको छ। स्वास्थ्यका यो आधारभूत स्वास्थ्य बनिसकेको छ र त्यही क्रममा नरहरिनाथ गाउँपालिका भित्रकै कृषि जेटिए प्राविधिक विद्यालय जुन सञ्चालनमा छ र त्यसको भवन निर्माण कार्य सम्पन्न भइसकेको छ र त्यसले पनि राम्रो विकास हुने देखिन्छ। र बाँकी यो वडामा सडक सञ्जाल भन्दाखेरि यो नरहरिनाथ गाउँपालिकाकै हाम्रो कर्णाली नदीमा पुल नबनेकै कारण एउटा र अर्को कारण भौगोलिक ठुलो विकटता, त्यही कारणले गर्दा यता सडक सञ्जालले जोड्न सकेको छैन र यसमा हामी लागि परेका छौँ। अब छिट्टै यो सडक सञ्जालले हामी जोड्ने कोसिस गरिराखेका छौँ र मलाई लाग्छ यो वर्षभित्रै हामी सडक सञ्जालभित्र पनि जोड्नेछौँ। र बाँकी यहाँ सानातिना समस्या बाटोघाटो पुल पुलेसा र बनिराखेका पनि छन् र बन्ने क्रममा पनि छन् भन्दा हामी यो वडाको विकासमा निरन्तर लागिराखेका छौँ भन्ने कुराकानी राख्दै मेरो सानो भनाइ यही अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
यहाँ धेरै कुराहरू त भइसकेको छ। पालिकामा खानेपानी, स्वास्थ्य, सिँचाइ, प्राविधिक विद्यालय सबै कुराहरू अगाडि बढिसकेको छ। हामीले थोरै सडकको सञ्जाललाई प्रत्येक वडामा जोड्न बाँकी छ र केही वडामा सडकको सञ्जाल जोडिसकेको छ र हामीले सडक सञ्जाल जोड्नबाट पछाडि परेको वडा 4 नम्बर, 7 नम्बर, त्यसपछि गएर यो 9 नम्बर पछाडि परेको छ। अब यो सञ्जाललाई जोड्नको लागि हामी एकदमै रेडी भएका छौँ र सायद दसैँसम्म 8 नम्बरसम्म सडक आउने बित्तिकै यो 9 नम्बरको सडक पनि हामी अगाडि तान्ने तयारीमा छौँ र 7मा पनि तान्ने तयारी।